एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सवारी चालक अनुमति पत्र बिनाको त कुरै नगरौँ। नवीकरण गर्न एक दिन मात्र ढिलो भएको लाइसेन्सले पनि सवारी चलाउन पाइँदैन। तर सवारी चालक अनुमति पत्र वितरण र नवीकरण गर्ने जिम्मेवारी पाएको निकायले काम नगरे के हुन्छ? दैनिक सयौंको सङ्ख्यामा सवारी चालकहरू ट्राफिक प्रहरीको फन्दामा पर्छन्। हो, अहिलेको अवस्था त्यस्तै छ। यातायात व्यवस्था विभागले नयाँ लाइसेन्स वितरण र पुरानोलाई नवीकरण नगर्दा सयौं सवारी चालक समस्यामा परेका छन्। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, आजभन्दा 6 महिना अगाडिसम्म यातायात व्यवस्था कार्यालय बागमतीबाट सवारी चालक अनुमति पत्र लाइसेन्स लिन ठुलै युद्ध जित्नु पर्थ्यो। राजधानी उपत्यकामा जनघनत्व बढी भए पनि 6 महिना अघिसम्म एकै स्थानबाट मात्र सवारी चालक अनुमति पत्र वितरण हुने गरेको थियो। जुन समय लाइसेन्स लिन मानिसहरू बिहान 3 बजेदेखि नै लाइन बस्थे। लाइसेन्स लिन अत्यन्तै कष्टकर भएपछि चौतर्फी आलोचना भयो। चर्को आलोचनापछि सरकारले अनलाइन प्रणालीबाट आवेदन लिने र स्मार्ट लाइसेन्स वितरण गर्ने प्रविधि भित्र्यायो। अनलाइन प्रणाली भित्र्याएपछि आम सेवाग्राहीले सहज रूपमा सेवा पाइने आशा गरेका थिए। तर अनलाइन प्रणाली भित्रिएपछि पनि सेवाग्राहीको दुःखको दिन सकिएन, बरु झनै बढेको छ।
यातायात व्यवस्था विभागले सहज रूपमा सेवा प्रदान गर्ने भन्दै 6 महिना अघि अनलाइन प्रणाली मार्फत सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन लिन सुरु गर्यो। त्यति मात्र होइन, स्मार्ट लाइसेन्स वितरण समेत सुरु गर्यो। तर यो 6 महिनाको अवधिमा सेवाग्राहीले झनै समस्या खेप्नु परेको छ। नयाँ लाइसेन्स लिन र पुरानो लाइसेन्स नवीकरण गर्न यातायात कार्यालय एकान्त कुना पुग्ने सेवाग्राहीले पहिले जस्तै अहिले पनि सास्ती खेप्नु परेको छ। एक मात्र स्थानबाट लाइसेन्स वितरण गर्दा सेवाग्राहीले सहज सेवा नपाएको भन्दै सरकारले राजधानीका अन्य 2 स्थानबाट पनि सेवा दिन थालेको छ। तर एकान्त कुनामा भने अर्को बहाना थपिएको छ। अहिले यातायात कार्यालय पुगेका सेवाग्राहीले सर्भर समस्याको मार खेप्नु परेको छ। बारम्बार सर्भरमा समस्या उत्पन्न भएको भन्दै कार्यालयले सेवा प्रदान नगरेपछि सेवाग्राहीले पाउनुसम्म दुःख पाउने गरेका छन्।
अनिश्चितकाल भन्छ, सिधै यस्तै भन्छ के, सिधै यस्तै भन्छ, कम्प्युटर बिग्रेछ भनेछ के।
यहाँ धेरै भिडभाड भएर म ठुलो भर्याङमा गएँ, त्यहाँ जाँदा पनि के भने सर्भर डाउन भने, अनि त्यहाँ हाकिमकोमा गएर सबैजना कराएपछि सर्भर खुल्यो त्यहाँ चाहिँ। त्यहाँ अनि मेरो नहुने भएर फेरि म यहाँ आएको, यहाँ पनि सर्भर डाउन। एक ठाउँमा सर्भर खुल्ने, फेरि सबै काठमाडौँभरि सर्भर डाउन त छैन होला नि।
फर्म भर्दा भर्दै त्यो दियौँ होइन, बुझायौँ, बुझाएपछि सर्भर डाउन भयो भन्यो। अनि 12 बजीसम्म बस्यौँ, त्यस पछाडि मात्रै उहाँहरूले इन्फर्मेसन दिनुभयो तपाईँहरू आज जानु भनेर। अनि आज हामी बिहानै आयौँ, तर बिहान आएपछि गेट बन्द थियो। अनि उहाँहरूले सूचना दिनुपर्छ नि होइन।
अहिले 3 दिन भइसक्यो म आएको, आज म बिहान 4 बजे आइपुगेको यहाँ।
रिटायरको लागि आएको र 1.5 महिना जति भइसक्यो रिटायर आएको र फर्म भर्नको लागि आएको, दिनकै धाए छ, भोलि आउनु पर्सि आउनु भनेर उहाँहरूले फर्काउनु भएको छ। फेरि आज आएको छु, आज पनि प्राविधिक गडबडले काम भएन भन्नुभएको छ।
अब लाइसेन्स रिन्यू गर्नुपर्ने छ, बाइक चलाउनु पर्ने आफ्नो जागिर छ, बाइक चलाएर हिँड्नुपर्ने बाहिर फेरि। अब ट्राफिक पुलिसले त हामीलाई अब सर्भर चलेको छैन, सर्भर बन्द छ भनेर लाइसेन्स एक्सपायर गर्यो भने त उहाँहरूले हामीलाई माया गरेर कसैलाई पनि छोड्दिनँ।
3-4 बजीदेखि आएर बसिरहेको छु होइन हजुर, तर यिनीहरूले के भन्छ सफ्टवेयर बिग्रियो भनेर जहिले पनि प्रशासन बोलाएर हामीलाई निकाल्छ बाहिर।
अनलाइन प्रणाली प्रयोगमा आएको 6 महिना मात्र भएको छ, तर यो 6 महिनाको अवधिमा मात्र सर्भरमा 60 पटक भन्दा बढी समस्या आइसकेको छ। सर्भरमा समस्या आए समाधान गरेर सेवाग्राहीलाई सेवा दिइनुपर्दछ, तर यातायात कार्यालय बागमतीले सूचना टाँसेर अनिश्चितकालका लागि सेवा नै बन्द गरेको छ। सर्भरमा समस्या आएको भन्दै कार्यालयले सूचना टाँसेर कार्यालय नै बन्द गरेपछि यतिखेर यातायात कार्यालय एकान्त कुना सुनसान छ। यातायात कार्यालयले सञ्चालनमा ल्याएको अनलाइन प्रणालीको सर्भर सरदरमा मासिक 10 पटक भन्दा बढी बिग्रन थालेको छ। बारम्बार सर्भरमा समस्या आएपछि क्षमता वृद्धिका लागि कार्यालय बन्द गरिएको यातायात विभाग बागमती कार्यालयका प्रमुख तेज नारायण यादव बताउँछन्।
सर्भर जडान गरेदेखि अहिलेसम्म 50-60 पटक भयो, तर पहिले पहिले सर्भर जाने, एक दुई दिन मर्मत गरेपछि आइहाल्ने। अहिलेको पटक के भयो भने यो कार्यालयमा सेवा दिन सुचारू गर्ने बित्तिकै अन्य 3वटा कार्यालयको सर्भर स्लो हुने। त्यसकारण मोटामोटी हामी के मनसायमा पुग्यौँ भने यसको ठोस समाधान नहुन्जेलसम्म बरु अझै टाइम लिएर ठोस समाधान सहित मात्रै अब यो कार्यालय सुचारू गर्ने।
यातायात व्यवस्था कार्यालयले राम्रो सेवा दिने नाममा आम सेवाग्राहीलाई झनै दुःख दिने गरेको छ। राजधानीकै अन्य दुई स्थान सानो भर्याङ र भक्तपुरको जगातीबाट पनि यातायात व्यवस्था विभागले सेवा दिइरहेको छ। त्यसैले एकान्त कुनामा पहिलेको तुलनामा सेवाग्राहीको चाप त घटेकै छ, तर पहिलेको तुलनामा सेवाग्राही कम हुँदा पनि यातायात कार्यालयले राम्रो सेवा दिन सकेको छैन। अनलाइन प्रणालीमा समस्या उत्पन्न भएको भन्दै कार्यालय नै बन्द गर्नुलाई कुनै पनि कोणबाट ठिक मान्न सकिन्न। क्यामेरा पर्सन प्रदीप लुइटेलका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
यातायात व्यवस्था विभागले अनलाइन प्रणालीमा सेवा प्रदान गर्न खोज्नु सकारात्मक छ, तर प्रयोगमा आएको 6 महिनामै सेवा नै दिन नसक्ने अवस्था हुनुमा पक्कै पनि केही रहस्य लुकेको छ। यातायात व्यवस्था विभागले भारतीय कम्पनीसँग सर्भरको सेवा लिएको छ। सेवा लिएको 6 महिनामै यस्तो समस्या आएपछि सर्भर लिने समयमै केही कमजोरी भएको या बदनियत जोडिएको प्रश्न हुन्छ, किनकि यातायात कार्यालयको भन्दा धेरै गुणा बढी सेवाग्राही भएको अन्य कम्पनीहरूको सर्भरमा यस्तो समस्या अक्कल झुक्कल मात्र आउँछ। आखिर किन बारम्बार यातायात व्यवस्था विभागको अनलाइन प्रणालीमा समस्या आइरहेको छ? देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। यातायात व्यवस्था विभाग बागमती कार्यालयलाई आफ्नो कार्यालयमा आउने सेवाग्राहीको चाप राम्रैसँग थाहा थियो। त्यही चापलाई आधार मानेर अनलाइन प्रणाली सुरुवात गरेको हो। यातायातले अनलाइन प्रणाली सुरु गर्दा उपत्यकामा लाइसेन्स लिने एकमात्र कार्यालय थियो, तर अनलाइन प्रणाली सुरु भएसँगै राजधानीमा दुईवटा सेवा कार्यालय समेत थपियो। दुईवटा सेवा कार्यालय थपिएपछि स्वाभाविक रूपमा यातायातको एकान्त कुना कार्यालयमा सेवाग्राहीको चाप घट्छ, तर सेवाग्राही घट्दा पनि यातायात कार्यालयले अनलाइनबाट सेवा प्रवाह गर्न सकेको छैन। यसले अनलाइन प्रणाली सुरुवातकै क्रममा कमजोर भएको पुष्टि गर्छ, तर यातायात व्यवस्था विभागले भने समस्या समाधानका लागि विशेष पहल गर्न सकेको छैन।
यातायात व्यवस्था विभागको अनलाइन प्रणाली मार्फत सवारी चालक अनुमति पत्रका लागि दैनिक 500 को हाराहारीमा आवेदन पर्ने गरेको छ। तर यो अत्यन्तै न्यून सङ्ख्या हो, किनकि अनलाइन प्रणाली सुरु नहुँदा यातायातको एकान्त कुना कार्यालयमा दैनिक 1000 को हाराहारीमा आवेदन पर्ने गरेको थियो। पहिलेको तुलनामा एकान्त कुनाबाट सेवा लिनेको सङ्ख्या घटेको छ, तर यातायातले व्यवस्था गरेको अनलाइन आवेदन प्रणालीको सर्भरले भने दैनिक 500 को आवेदन समेत धान्न सकेको छैन। क्षमताभन्दा बढी प्रयोगकर्ता भएका कारण सर्भरमा समस्या आएको यातायातको लाजमर्दो जवाब छ। झनै लज्जाश्रमको कुरा त के छ भने यातायात कार्यालय एकान्त कुना अझै पनि अनलाइन प्रणाली सञ्चालनको अभ्यासमै रहेको प्रतिक्रिया दिन्छ।
कतिपय कुरा गर्दै जाँदा सिकिँदै जाने विषयहरू पनि हुन्।
हामीले आइटीलाई युज त गऱ्यौँ, त्यो अनुसारको क्यापेसिटी भएन, त्यो अनुसारको मेन पावर रिसोर्सहरू भएन, त्यही अनुसारको ब्याकअप भएन। त्यसैले केही कुराहरू हामी सिक्दै जाने क्रममा पनि थियौँ, त्यसैले केही समस्या देखियो जसले गर्दा सेवाग्राहीलाई प्रत्यक्ष असर त पुग्यो, तर हामी आगामी दिनमा फेरि सेवाग्राहीले अहिलेको जस्तो समस्या र शास्ति खेप्न नपरोस् भनेर सुधार गरिरहेका छौँ।
यातायात कार्यालय एकान्त कुना भने आफूहरूलाई अनलाइन प्रणालीको प्रयोगकर्ता मात्र रहेको बताइरहेको छ। सर्भरको व्यवस्थापन र मर्मतको सम्पूर्ण काम मुख्य कार्यालयको रहेको बागमती कार्यालयको प्रतिक्रिया छ। मुख्य कार्यालयका जिम्मेवार व्यक्तिहरू पनि सर्भर समस्याले आजित भएको प्रतिक्रिया दिन्छन्। यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर टोकराज पाण्डेले पनि सर्भरमा आएको समस्याले सेवाग्राहीलाई मात्र नभएर विभाग समेत समस्यामा परेको प्रतिक्रिया दिन्छन्।
समस्या भनेको युजरहरूको सङ्ख्या बढ्यो, झन्डै 25 लाख जति सवारी चालक अनुमति पत्रको डाटा छ। देशभरि स्मार्ट कार्ड सुरु हुँदैछ, 8वटा अञ्चलमा सुरु भइसक्यो। अनि यो स्मार्ट कार्ड बढेपछि युजरहरूको सङ्ख्या बढ्ने बित्तिकै त भएको सिस्टमले नधानेको। ठेकेदार कम्पनीसँगका केही कुराहरू छन्, हामीले तिनीहरूलाई पनि ठेकेदारको पनि हामीले क्षमता बढाउन त्यो अनुसारको आफ्नो कम्पिटेन्सी डेभलप गर्न लगाएका छौँ भने हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सुधारहरूलाई पनि निरन्तरता दिएका छौँ। समस्या के हो भनेर आइडेन्टिफाई गर्नलाई स्टडी गरेका छौँ, त्यसको IT audit भएको छ। त्यसले गर्दा अब फेरि सर्भर बिग्रियो भनेर सेवाग्राहीलाई पटक पटक कार्यालयबाट फर्काउने अवस्थाको अन्त्य गर्न लागि परेका छौँ। छिट्टै नै हामीले अपेक्षा गरे अनुसारको नतिजा हासिल हुनेमा हामी विश्वस्त छौँ।
यातायात व्यवस्था विभाग लाचार छ। आफैले महँगो मूल्य तिरेर जडान गरेको अनलाइन प्रणालीमा समस्या भयो भन्न बाहेक विभागसँग कुनै जवाब छैन। आफैले महँगो मूल्य तिरेर जडान गरेको अनलाइन प्रणालीमा समस्या भयो भन्न बाहेक विभागसँग कुनै जवाब छैन। सवारी चालक अनुमति पत्र लिनेको चाप थाहा पाउँदा पाउँदै कम क्षमताको सर्भर खरिद गर्नु नै यातायात कार्यालयको कमजोरी हो। विभागका प्रवक्ता डाक्टर पाण्डे भने अब सर्भरमा समस्या नआउने गरी प्राविधिक समस्या समाधान गर्न लागि परेको प्रतिक्रिया दिन्छन्।
हो, सबै ठाउँको सर्भरहरू अझ अहिले भएको सर्भर मात्रै होइन, पहिला बागमतीमा थियो स्मार्ट कार्ड 72 मङ्सिरबाट, हामी अहिले 8वटा अञ्चलमा पुग्यौँ। यही साउनभरिमा देशभरिका सबै कार्यालयबाट पेपर प्रिन्ट लाइसेन्स युगको अन्त्य हुँदैछ। अब हामी स्मार्ट कार्डमा जाँदैछौँ। त्यो स्मार्ट कार्डको डाटालाई पनि क्याप्चर गर्न सक्ने गरी युजरको सङ्ख्या जति बढे पनि सर्भर डाउन नहुने गरी हामीले त्यसको IT internal पार्टहरू मिलाइरहेका छौँ। त्यसले केही समय लिएको छ, तर सुधार जारी छ।
यातायात व्यवस्था विभागले महँगो मूल्य तिरेर अनलाइन प्रणाली सञ्चालनमा ल्याएको हो। महँगो मूल्यमा सुरुवात भएको यातायातको अनलाइन प्रणालीले दैनिक 500 को हाराहारीमा पनि प्रयोगकर्ता धान्न नसक्नु अनलाइन प्रणालीका लागि सर्भर खरिदका क्रममा ठुलै आर्थिक घोटाला भएको आशंकाहरू जन्माएको छ। क्यामेरा पर्सन प्रदीप लुइटेलका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
यातायात व्यवस्था विभागलाई आफ्नो कार्यालयमा आउने सेवाग्राहीको चाप राम्रैसँग थाहा थियो, तर सेवाग्राहीको चाप थाहा पाएर पनि दैनिक आउने सेवाग्राहीको सङ्ख्या समेत धान्न नसक्ने सर्भर खरिद गर्नु बदनियतपूर्ण काम हो। आर्थिक प्रलोभनमा परेर कम क्षमताको सर्भर खरिद गरिएको पछिल्लो समस्याहरूले पुष्टि गर्न खोजेको छ। समग्रमा यो यातायात व्यवस्था विभागको कमजोरी हो। यातायात व्यवस्था विभागको कमजोरीको मार भने आम सेवाग्राहीले खेप्नु परेको छ। यातायात व्यवस्था विभागले सर्भरमा समस्या देखाएर काम नगर्ने, सवारी चालक भने लाइसेन्स नवीकरण नगरेको भन्दै ट्राफिक प्रहरीको फन्दामा पर्ने यो अन्यायपूर्ण काम भइरहेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। सवारी चालक अनुमति पत्रसँग हजारौंको दैनिकी जोडिएको छ। व्यक्तिगत रूपमा यातायातका साधन प्रयोगकर्ताको समस्या त छँदैछ, तर यातायातकै साधन चलाएर दैनिकी चलाउनेका लागि यातायात व्यवस्था विभागको अनलाइन प्रणाली अभिशाप नै बनेको छ। यातायात व्यवस्था विभागले सर्भरको समस्या देखाउँदै महिनौसम्म लाइसेन्स नवीकरण नगर्ने, नवीकरण नभएको अनुमति पत्रकै आधारमा यातायात चलाउँदा ट्राफिकको फन्दामा पर्ने। अहिले यातायात व्यवसायी यस्तै मारमा छन्। यातायातको अनलाइन प्रणालीमा समस्या आएपछि मात्र दैनिक सयौंको संख्यामा यातायात व्यवसायी ट्राफिक प्रहरीको फन्दामा पर्ने गरेका छन्।
कति व्यवसायी त यातायात व्यवस्था विभागकै कारण विस्थापित समेत भइसकेका छन्। त्यति मात्रै होइन, फेरि पनि नक्कली लाइसेन्सधारीको सङ्ख्या बढेको छ।
कानुनत सवारी चालक अनुमति पत्र नपाएसम्म कसैले पनि यातायातका साधन चलाउन पाउँदैनन्। यदि कसैले अनुमति पत्र बिना यातायातको साधन चलाएको खण्डमा कुनै पनि बेला ट्राफिक प्रहरीको कारवाहीमा पर्छ। त्यति मात्र होइन, नवीकरण नभएको अनुमति पत्रको आधारमा पनि कसैले सवारी चलाउन पाउँदैनन्। तर काठमाडौँ उपत्यकामा धेरै सवारी चालकको महिनौदेखि चालक अनुमति पत्र नवीकरण हुन सकेको छैन। यातायात व्यवस्था विभागको अनलाइन प्रणालीमा समस्या आउँदा धेरै सवारी चालकले अनुमति पत्र नवीकरण गर्न पाएका छैनन्। चालक अनुमति पत्र नवीकरण नगरेका कुनै पनि चालकले ट्राफिकबाट उन्मुक्ति पाउँदैनन्। महानगरीय ट्राफिक प्रहरी महाशाखा भने यातायात कार्यालयको समस्या आफ्नो सरोकारको विषय नभएको प्रतिक्रिया दिन्छ।
यो समस्या चाहिने जुन कार्यालयको चाहिँ सर्भर हो उहाँको समस्या हो। त्यसले गर्दा उहाँहरूको समस्यालाई मध्यनजर गरेर हामीले अर्को स्टेप चाहिने चाल्न सक्ने अवस्था छैन, किनभने हामी भनेको कार्यान्वयन गर्ने चाहिने इकाइ हो। हामीले कार्यान्वयन गर्नै पर्छ, हामीले लाइसेन्स माग्नै पर्छ, ब्लु बुक माग्नै पर्छ। त्यसमा यातायात व्यवस्था कार्यालयको सर्भर बिग्रिया छ भनेर हामी मौन बस्न मिल्दैन।
लाइसेन्स प्रक्रियामा उत्पन्न समस्याबाट यातायात व्यवसायी मात्र होइन, आम नागरिक नै समस्यामा छन्। तर तुलनात्मक रूपमा यातायात व्यवसायी नै बढी मारमा छन्। सरकारले लामो समय लाइसेन्स वितरण प्रक्रिया बन्द गर्नु र अहिले खोले पनि सेवा दिन नसक्दा बजारमा सवारी चालकको समेत अभाव हुन थालेको यातायात व्यवसायी सङ्घका कार्यवाहक अध्यक्ष डोलनाथ खनाल बताउँछन्।
समयको कारणले र स्थानको कारणले पुगेन भने सीमित ठाउँमा हेभीको सवारी चालक अनुमतिको व्यवस्थापन गर्ने, हल्का सवारी साधनको त पर्याप्त मात्रामा हुनु पर्यो, 14 नभए पनि 8, 10, 12 त हुनु पर्यो। त्यो नगरेसम्म यो थामिन सक्ने अवस्था छैन। तपाईँको हेर्नुहोस्, सवारी चालक अनुमति पत्र लिन लाइनमा बस्न त्यहाँको चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धी बन्नको लागि ठुलो युद्ध जिते जस्तो गर्नु पर्यो। चालक नभएको कारणले हरेक समितिमा पर डे प्रतिशतको आधारमा भन्ने हो भने 15-20% सवारी साधन चालक नभएको कारणले सवारी साधन थन्किएर बसिरहेको छ।
यातायात व्यवस्था विभागले सरल र सहज रूपमा चालक अनुमति पत्र वितरण नगर्दा बजारमा नक्कली चालक अनुमति पत्रधारीको संख्या बढेको छ। चालक अनुमति पत्र नै नपाएपछि धेरैले नक्कली अनुमति पत्र बनाउने गरेको यातायात व्यवसायी सङ्घका कार्यवाहक अध्यक्ष खनाल दावी गर्छन्। यातायात व्यवस्था विभागले सर्भरको समस्या देखाएर सवारी चालक अनुमति पत्र वितरण नगर्दा सेवाग्राही मारमा मात्र परेका छैनन्, अनेकौं विकृतिहरू समेत बढेको छ। प्रक्रियागत रूपमा चालक अनुमति पत्र प्राप्त गर्न नसकेका चालकहरूले नक्कली अनुमति पत्र प्रयोग गर्दा सवारी दुर्घटनाको खतरा समेत बढेको छ। अझै पनि सर्भरकै समस्या देखाएर चालक अनुमति पत्र वितरण व्यवस्थित नबनाउने हो भने यो समस्याले विकराल रूप लिन सक्छ।
लामो समयसम्म सवारी चालक अनुमति पत्र टोटल रूपमा बन्द रह्यो। लामो समयपछि करिब 8-10 महिनाको बिचबाट केही सुचारू हुने क्रममा थियो, त्यो अहिले बन्द भयो, जुन त्यसले त अब ठुलो समस्या बनाइराखेको छ। यो लामो समयसम्म बन्द हुँदा अहिले कहीँ पनि कुनै पनि क्षेत्रमा कुनै पनि अञ्चलमा सवारी चालक नै पाइँदैन। तपाईँको सबै सवारी साधनहरूले एउटा चालक माग गर्नु पर्यो भनेदेखि 5-7 दिनसम्म सवारी साधन हल्ट राख्नुपर्छ। अनि अहिले पनि फेरि हेभी सवारी साधनको चाहिँ सञ्चालन हुने क्रममा लाइसेन्सको अगाडि बढेको छैन। अब यो साना सवारी साधन सञ्चालन गर्ने क्रममा त केही अगाडि बढेको थियो, तर यो जुन यो खराबी आयो, यो बन्द भयो, यसले निकै समस्या सिर्जना बनिराखेको छ।
त्यसैले तत्काल सर्भर समस्या समाधान गरेर चालक अनुमति पत्र वितरण र नवीकरण गरिनुपर्छ। क्यामेरा पर्सन प्रदीप लुइटेलका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
अनलाइन अनलाइन प्रणालीमा आवेदन र स्मार्ट लाइसेन्स कार्ड वितरण सुरु नभएसम्म राजधानीमा पनि कागजकै लाइसेन्स वितरण हुने गरेको थियो। कागजको लाइसेन्स वितरणको समयमा सबैभन्दा बढी नक्कली लाइसेन्स बनेको छ। नक्कली लाइसेन्स बनाउन यातायात कार्यालयका कर्मचारीहरूको ठूलो मिलेमतो थियो। नक्कली लाइसेन्स बेचेरै धेरै कर्मचारी रातारात मालामाल भएका थिए। तर अनलाइन प्रणाली सुरु भएपछि नक्कली लाइसेन्स वितरणका गिरोहहरूको दैनिकी टुट्यो। अहिले अनलाइन प्रणालीमा बारम्बार समस्या आउनुले कतै फेरि पनि लुट धन्दाको खेल सुरु भएको हो कि भन्ने आशंका उब्जन थालेको छ। कतै अनलाइन प्रणालीमा समस्या ल्याएर फेरि पनि नक्कली लाइसेन्स बेच्ने प्रपञ्च त सुरु भएन? यो प्रश्नको जवाफ यातायात व्यवस्था विभागले दिनुपर्छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।